विराटनगरमा टोल सौन्दर्यकरणको नाममा हुने खर्चमा बेमतलब हुने गरेको छ। महानगरपालिकाबाट बजेट ल्याएर खर्च गर्न चासो दिने टोलका संस्थाले त्यसको संरक्षणमा समेत महानगरले नै बजेट दिनुपर्ने माग गरेका हुन्। विराटनगर 9 स्थित कलेज रोडमा गमलामा रोपिएका बिरुवाको त्यसकै शिकार हुने देखिएको छ। बिरुवा रोपिएका गमला फुट्न थालेका छन्। हाम्रो समाज नामको संस्थाले रोपेको उक्त बिरुवाको गमलाहरू फुटेर अलपत्र अवस्थामा छन्। ट्राफिक चोक, कलेज रोड, भानु चोक गरी जम्मा 40 गमलाहरू राखिएका छन्। 2 वर्ष अगाडि उक्त गमला र त्यहाँका सडक पेटीमा जडान गरिएको लाइट र त्यहाँ राखिएको झण्डाहरूले निकै आकर्षक देखिएको थियो। त्यस समय उक्त सडकमा फोटो र भिडियो खिच्नेको लर्को समेत लाग्ने गरेको थियो। सोही अनुरूप आकर्षक देखिएको सडकले निकै चर्चा समेत बटुलेको थियो, तर अहिले कुरूप र बिजोक अवस्थामा छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जुन संस्थाले ती गमला बिरुवा राखेका थिए ती संस्थाहरू अहिले महानगरको मुख ताकेर बसेका छन्। गमलामा रोपिएका बिरुवा ठूला भएका छन्, तर गमला फुटेको हुँदा त्यहाँ अब पानी अडिँदैन, जसले गर्दा ती बिरुवा समेत सुक्न लागेका छन्। 2 वर्ष अगाडि विराटनगर महानगरपालिकाले हाम्रो समाज नामक संस्थालाई 10 लाख बजेट दिएको थियो। हाम्रो समाजका अध्यक्ष अनुज सापकोटाका अनुसार महानगरले दिएको 10 लाख बजेटमा 8 लाखमा टोल सौन्दर्यकरण गरी महानगरलाई हस्तान्तरण गरिएको हो। यतिको लगानी लागेको बिरुवा गमला भने अहिले फुटेर अलपत्र अवस्थामा छ। महानगरपालिकाको अनुसार उक्त बिरुवाको रेखदेख सोही संस्थाले गर्नुपर्ने हो, तर हाम्रो समाजका अध्यक्षले भने महानगरपालिकाले उक्त कार्य व्यवस्थापनका लागि भने सानो रकम बजेट दिनुपर्ने माग गरेका छन्। साथै उनले भने टोल सौन्दर्यकरणको कार्य सम्पन्न गरी महानगरलाई हस्तान्तरण गरेको भएर महानगर आफैले त्यसको व्यवस्थापन गर्नुपर्ने हो। टोल सुधार गर्ने नाममा बजेट माग गर्नेको संख्या बढेपछि महानगरपालिकाले सौन्दर्यकरण गर्न भन्दै बजेट राख्छ। त्यहाँ सडकबत्ती, झण्डा, गमला, फलैचा समेत खरिद हुन्छ, तर नागरिक आफ्नै चासोको साथ बनाएका यस्ता संरचना संरक्षणमा भने चासो दिँदैनन्, जसकारण बजेट अनुत्पादन हुने गरेको छ। सुगम स्थलमा बजेट अनुत्पादन भइरहँदा आवश्यक परेको क्षेत्र भने विकासमा परिरहने समस्या छ।